एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। बीआरआईमा नेपालको उपस्थितिले आधुनिक विकास, राजनीति र अर्थतन्त्रमा नेपाल र चीन नजिक भएका हुन्। राष्टपति विद्यादेवी भण्डारी र चिनिया समकक्षी सी जिनपिङ बीच भएको उच्चस्तरीय भेटवार्तापछि व्यापार र पारवहन सम्झौता कार्यान्वयनका लागि 7 बुँदामा हस्ताक्षर भएको छ। चीनले अघि सारेको नयाँ विकासको मोडेल अनुरूप बीआरआई विश्व अर्थ राजनीतिमा मूल विषय बनेको छ। विश्वभरका सबै मुलुकको समान सहभागितामा विकासको नयाँ मोडल अघि सारेको चीनले विपन्न मुलुकका लागि पूर्वाधारको आधार भएको बताएको छ। चीनले नेपाललाई असल छिमेकीको रूपमा हेर्ने गर्दछ। बीआरआई सम्मेलनमा चीनले नेपाललाई गरेको प्राथमिकताले प्रस्ट्याउँछ। भ्रमण नेपाल चीन सम्बन्ध थप आयामको रूपमा विकास भएको छ, तर लामो समयदेखि चिनिया नेतृत्वको नेपाल भ्रमण अझै हुन सकेको छैन। विगतमा सी राष्ट्रपति भएपछि नेपाल भ्रमण गर्ने विषयमा निकै धेरै हल्ला भए, तर भ्रमण अझै टुङ्गो लाग्न सकेको छैन। यद्यपि यसपटक राष्टपति विद्यादेवी भण्डारीको भ्रमणपछि सीको भ्रमण दावी गरिएको छ। राष्टपति भण्डारीको चीन भ्रमण चिनिया नेतृत्वको भ्रमणको सम्भावनासँगै चिनिया चासोको विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। राष्ट्र प्रमुखको उपस्थितिमा नेपाल चीनबीच भएका ऐतिहासिक सम्झौताहरूको निकै अर्थ छ। नेपाल जस्तो अल्पविकसित मुलुकका लागि बीआरआई परियोजना पूर्वाधारको बलियो दिगो आधार हो। बीआरआईमा नेपालको औपचारिक प्रवेशपछि अब यो कार्यान्वयनमा जानेछ। परियोजना कार्यान्वयनमा जाँदा नेपालले आफ्नो हित अनुरूप आर्थिक वहनको विषयमा बुद्धिमत्ता प्रयोग गर्न सक्नुपर्छ। स्थिर सरकार, स्थिर राजनैतिक वातावरण भएको अवस्थामा चीनले नेपालसँगको हार्दिकता नयाँ उचाइमा पुर्याएको छ। सन् 2013मा चिनिया राष्ट्रपति सी जिनपिङले आधुनिक रेशमी मार्ग अर्थात् वान बेल्ट वान रोडको अवधारणा अगाडि सारे। ओबिओआरलाई पूरा गर्न बीआरआईको परियोजना मार्फत युरेसिया अफ्रिकालाई जोड्न नयाँ योजना अघि सारियो। विकासको मुख्य पूर्वाधार सडक सञ्जालको विकास गरी विश्वभर विकासको पहुँचलाई जोड्न यो परियोजना अगाडि सारिएको चीनले प्रस्ट्याइसकेको छ। रोड कनेक्टिभिटीबाट एसिया, युरोप र अफ्रिका जोड्ने सङ्कल्पका साथ दोस्रो सम्मेलन भर्खरै बेजिङमा सम्पन्न भयो। 37 देशका राष्ट्र प्रमुख र सरकार प्रमुखले विशेष सहभागिता मात्रै जनाएनन्। 38 बुँदे प्रतिबद्धता पत्रमा हस्ताक्षर गरी बीआरआई परियोजनाको सफल कार्यान्वयनका लागि सही छाप गरे। 38 बुँदाभित्र नेपालका लागि उपलब्धिपूर्ण बुँदा 23 रह्यो। 23औं बुँदामा नेपाल र चीनबीच अन्तर हिमालय बहुआयामिक कनेक्टिभिटीको विषय समावेश गरिएको छ। समावेश भएसँगै बीआरआईमा नेपालको उपस्थितिले आधुनिक विकास, राजनीति र अर्थतन्त्रमा नेपाल र चीन नजिक भएका हुन्। सोमबार नै राष्टपति विद्यादेवी भण्डारी र चिनिया समकक्षी सी जिनपिङ बीच भएको उच्चस्तरीय भेटवार्तापछि व्यापार र पारवहन सम्झौता कार्यान्वयनका लागि 7 बुँदामा हस्ताक्षर भएको छ। पारवहनमा भएको ऐतिहासिक सही छापले नेपालको विश्व बजारमा नयाँ पहुँचलाई बाटो खुल्ला गरेको छ।
भ्रमण चाहिँ एउटा उपलब्धिपूर्ण हो। राष्ट्रपतिजीको चाहिँ पहिलो भ्रमण भएको नाताले गणतान्त्रिक राष्ट्रपतिको, र हामीले एग्रिमेन्ट पनि गऱ्यौँ। एग्रिमेन्ट गरिसके पछाडि अब त्यो एग्रिमेन्टको कार्यान्वयनको पाटो, जस्तो कनेक्टिभिटी भनौँ, चाइनासम्मको बाटो रेलवे पनि अब केरुङसम्म आउने चाहिँ सिगात्सेदेखि आउनलाई जोड्नलाई मात्रै बाँकी छ। त्यसैले त्यो बाहेकका अन्य इन्फ्रास्ट्रक्चरहरू उनीहरूको चाहिँ तयारी हालतमा छ। तर हाम्रो पाटोमा चाहिँ बाटो, चाहे अर्नीको राजमार्ग भनौँ अथवा चाहिँ यो स्याफ्रुबेसी केरुङको राजमार्ग भनौँ, यिनीहरूको चाहिँ अवस्था दयनीय छ।
चीनसँगको औपचारिक पारवहन सम्झौतापछि 4 बन्दरगाहमा नेपालको सहजै पहुँच भएको छ भने यारी किमाङथाङका ओलाङचुङगोला लगायतका सीमानाका सञ्चालनमा आउने भएका छन्।
नेपाल र चीनबीच अन्तर हिमालय बहुआयामिक कनेक्टिभिटीको विषय समावेश भएसँगै बीआरआईमा नेपालको उपस्थितिले आधुनिक विकास, राजनीति र अर्थतन्त्रमा नेपाल र चीन नजिक भएका हुन्। यो सम्झौतासँगै नेपाल र चीन सडक मार्गबाट अझ बढी नजिक भएका छन्। बीआरआई यातायातका संरचना निर्माण गर्ने परियोजना मात्रै नभएर विश्व समृद्धिका लागि नयाँ सोच, विचार र समाज विकासको अगाडि बढाउने माध्यम बनेको छ।
नेपालको विकासको प्रायोरिटीको बारेमा हामीलाई जानकारी छ। तपाईँहरूको प्रायोरिटी अनुसार मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कभित्र रहेर हामी चाहिँ सघाउन तयार छौँ। निर्माण प्रोजेक्टहरूको कमिटमेन्टमा केही समस्या छैन र काम पनि अगाडि बढेको छ। कुरा मात्रै भएको होइन, हामीले प्रि फिजिबिलिटी सकाएका छौँ। सम्भवतः यही वर्षदेखि फिजिबिलिटी अध्ययन सुरु हुनेछ र फिजिबिलिटी अध्ययन सकिने कुरासँगै निर्माणको काम समेत पनि सँगसँगै अगाडि बढ्छ। त्यो सकिएपछि डिपिआर निर्माणको काम चाहिँ सँगसँगै अगाडि बढ्छ भन्ने लाग्छ।
राष्ट्रप्रमुखको उपस्थितिमा नेपाल चीनबीच भएका ऐतिहासिक सम्झौताहरूको निकै अर्थ छ। नेपाल जस्तो अल्पविकसित मुलुकका लागि बीआरआई परियोजना पूर्वाधारको बलियो आधार हो। बीआरआईमा नेपालको औपचारिक प्रवेशपछि अब यो कार्यान्वयनमा जानेछ। परियोजना कार्यान्वयनमा जाँदा नेपालले आफ्नो हित अनुरूप आर्थिक वहनको विषयलाई बुद्धिमत्ता प्रयोग गर्न सक्नुपर्छ। स्थिर सरकार, स्थिर राजनीतिक वातावरण भएको अवस्थामा चीनले नेपालसँग जुन हार्दिकता नयाँ उचाइमा पुर्याएको छ, तर नेपाली नेतृत्वले आफ्नो क्षमता कति प्रदर्शन गर्छन् त्यो भने भावी समयले बताउनेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। लामो समयको राजनीतिक किचलोपछि अहिले राजनीतिक स्थायित्व कायम भएको छ। राजनीतिक स्थिरताको किचलो सरकारका लागि टाउको दुखाइको विषय छैन। लगानी सुरक्षादेखि विदेश नीतिमा समेत सरकार दरिलो गरी उभिन सक्ने अवस्था छ। आन्तरिक घरेलु राजनीतिदेखि बाह्य शक्ति सन्तुलनमा समेत सुखद अवसर छ। यस्तो अवसरमा चीनसँग सुमधुर सम्बन्धबाट नेपालले धेरै लाभ लिन सक्नुपर्छ। यति मात्रै होइन, लामो समयदेखि चिनिया नेतृत्वको नेपाल भ्रमण हुन सकेको छैन। चिनिया राष्ट्रपतिको नेपाल भ्रमण हुन सकेको छैन। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। संविधान सभा निर्वाचनपछि प्रचण्डले चीन भ्रमण गरे बेजिङ एक्सपोमा। त्यसपछि सुशील कोइरालाले भ्रमण गरे। सन् 2016मा प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रमण गरे। सन् 2017मा पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष प्रचण्डले भ्रमण गरे। सन् 2018मा प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रमण गरे। दक्षिण छिमेकी भारतबाट प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2013 र सन् 2018मा नेपालको भ्रमण गरिसकेका छन्। तर लामो समयसम्म चिनिया मुख्य नेतृत्वबाट नेपाल भ्रमण हुन सकेको छैन। विगतमा सी राष्ट्रपति भएपछि नेपाल भ्रमण गर्ने विषयमा निकै धेरै हल्ला भए, तर भ्रमण अझै टुङ्गो लाग्न सकेको छैन। भर्खरै सम्पन्न राष्टपति विद्यादेवी भण्डारीको चीन भ्रमणमा चीनले विशेष महत्त्वको साथ उपस्थिति मात्रै गराएन, चीनले अत्यन्तै उच्च प्राथमिकताका साथ नेपाललाई महत्त्व दियो। चिनिया मिडियाहरूले पनि निकै प्राथमिकताका साथ नेपालको सहभागितालाई कभरेज गरे। यति मात्रै होइन, गणतन्त्रपछि पहिलो पटक भ्रमण थियो राष्ट्रपति विद्यादेवी भण्डारीको। राजतन्त्रको अन्त्य भएपछि चीनले राष्ट्र प्रमुखलाई निम्तो दिएको थिएन। यद्यपि संविधान सभा निर्वाचनपछि प्रचण्डले चीन भ्रमण गरे बेजिङ एक्सपोमा। त्यसपछि सुशील कोइरालाले भ्रमण गरे। सन् 2016मा प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रमण गरे। सन् 2017मा पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रमण गरे। सन् 2018मा प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रमण गरे। दक्षिण छिमेकी भारतबाट प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2013 र सन् 2018मा नेपालको भ्रमण गरिसकेका छन्। तर लामो समयसम्म चिनिया मुख्य नेतृत्वबाट नेपाल भ्रमण हुन सकेको छैन। विगतमा सी राष्ट्रपति भएपछि नेपाल भ्रमण गर्ने विषयमा निकै धेरै हल्ला भए, तर भ्रमण अझै टुङ्गो लाग्न सकेको छैन।
नेपाल आउँदा अथवा नेपालसँग चाहिँ रिलेसन बढाउँदाखेरि चाहिँ चीनलाई के कति फाइदा छ, उसको सुरक्षा कति बलियो हुन्छ। हामीले पो दुईवटा मुलुक हेर्छौँ, हामी त उसको नजरमा त उसको त ग्लोबल प्रेजेन्स छ। ल्यान्ड बोर्डर जोडिएकै छिमेकी हेर्ने भने पनि 14 मध्येको हामी एउटा छौँ। त्यसैले हाम्रो तयारी र हाम्रो सोचाइ र हाम्रो क्रियाकलाप र हाम्रो मन्त्रालय र कूटनीतिक नियोगहरूका तयारीहरू चाहिँ व्यापक हुनुपर्छ र केही भायबल प्रोजेक्टहरू भनौँ न 5-7 वटा 8 वटा चाहिँ अलिकति नेपाल र नेपालीको हित हुने, जुनमा चाहिँ चाइनाले केही अनुदान देला र हामीले चाहिँ संयुक्त रूपमा पनि लगानी गरौँला, त्यस्तो प्रोजेक्टहरूको लिस्ट पठाएर त्यसलाई कन्भिन्स गर्यो भने मलाई लाग्छ चाइनिज प्रेसिडेन्टको भिजिट हुन्छ।
चीनसँगको सम्बन्ध ऐतिहासिक हो। सन् 1955मा नेपाल चीन बीच कूटनीतिक सम्बन्ध भएको थियो। कूटनीतिक सम्बन्धपछि तत्कालीन राजा महेन्द्र हुन् या तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले पनि भ्रमण गरे चीनको। चीनको तर्फबाट जियाङ जेमिनले सन् 1996 को डिसेम्बरमा 2 दिने नेपाल भ्रमण गरेका थिए। यो नै चिनिया राष्ट्राध्यक्षको अन्तिम भ्रमण थियो। सन् 2012 को जनवरीमा प्रधानमन्त्री बेन्जियाबा 5 घण्टाका लागि मात्र नेपाल आएका थिए। राष्ट्रपति हुजिन्ताओ दुई कार्यकालमा नेपाल आएनन्। राष्ट्रपति सी जिनपिङले पनि पहिलो कार्यकालमा नेपाल भ्रमण आवश्यक ठानेनन्। राष्ट्रपति सीको नेपाल भ्रमणको निकै चर्चा भयो, नेपालको तयारी विषयमा निकै बहस भए, तर अन्तमा सी नेपाल आएनन्। दोस्रो कार्यकालका लागि सी फेरि राष्ट्रपति भए। उनी दोस्रो कार्यकालका लागि राष्ट्रपति भएपछि नेपालको तर्फबाट उच्चस्तरीय भ्रमण भइसकेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले भर्खरै चीन भ्रमण सकेर आए। परराष्ट्र मन्त्रीले आगामी दिनमा सीबाट नेपाल भ्रमण हुने अपेक्षा राखेका छन्। नेपालले चीनको महत्व र चीनले नेपालको महत्व दिएका दृष्टान्त प्रष्ट बुझ्न सकिन्छ। तर सन् 2012 यता चिनिया नेतृत्व नेपाल आएको छैन। यद्यपि राष्ट्रपति सी दक्षिण एसियाका सबै मुलुकको भ्रमण गरिसकेका छन्, तर नेपाल भ्रमणको मिति किन तय हुँदैन, यक्ष प्रश्न यही हो। यद्यपि राष्ट्रपति सीले यसअघि पनि नेपालका राष्ट्र प्रमुखहरूको भेटमा प्रतिबद्धता गरिए जस्तै यसपटक पनि उपयुक्त समयमा नेपालको भ्रमण गर्ने बताएका छन्। उपयुक्त समय कहिले आउने र उनको नेपाल भ्रमण तय हुने विषय अझै प्रष्ट हुन सकेको छैन। तर नेपाली जनता र सरकार चिनिया राष्ट्रपति सीलाई नेपालमा स्वागत गर्न व्यग्र देखिएका छन्।
मुख्य कुरा त हाम्रो आन्तरिक तयारीकै कमजोरी म देख्छु। त्यो नभएको हुनाले उहाँहरूको इच्छा हुँदा हुँदै पनि इच्छै छैन भनेर त म भन्न सक्दिनँ, किनभने म बस्दाखेरि अब लिडरसिप चेन्ज भयो, तर उहाँहरूको मानसिकता चाहिँ नेपाल र नेपालीप्रति चाहिँ न्यानोपना म पाउँछु र हार्दिकताको, र केन्द्र तहमा मात्र होइन, म चाहिँ त्यो प्रान्तीय तहमा र यो म्युनिसिपल तहमा जाँदाखेरि पनि नेपाल र नेपालीप्रतिको चाहिँ नेपाली भन्ने बित्तिकै चाहिँ ऊ चाहिँ एउटा फङ्ग्यो, लाओ फङ्ग्यो भन्छ उनीहरू, पुरानो मित्र हो होइन। त्यो पुरानो मित्रको त्यो आत्मीयताको बोध चाहिँ हामीले गरेका थियौँ। त्यसैले हाम्रो तयारी र हाम्रो चाहिँ एफर्ट त्यो चाहिँ लाई बढायो भने उहाँको भ्रमण हुन्छ।
चीनको विदेश नीति र उसले नेपाल हेर्ने दृष्टिकोण सकारात्मक छ। आन्तरिक मामिलामा सधैँ मौन तर मित्रतामा धेरै अगाडि रहेको चीनका नेताको लामो समयसम्म नेपाल भ्रमणको प्रश्नको जवाफ खोजिनुपर्छ। यद्यपि सन् 2019मा चिनिया राष्ट्रपतिले नेपालको भ्रमण गर्ने सम्भावनाका बारेमा विभिन्न बैठकपछि चर्चा हुँदै नआएका पनि होइनन्। यसपटकको भ्रमणमा राष्ट्रपति भण्डारीले नेपाल भ्रमणको औपचारिक निम्तो पनि दिएकी छन्। राष्ट्रपतिको औपचारिक निम्तोपछि सी नेपाल आउलान् त? दक्षिण एसिया सबै भ्रमण गरेका सीले नेपाल भ्रमणमा उत्सुकता देखाएनन् या नेपालको तर्फबाट कूटनीतिक पहलहरू निकै फितला भए, यी प्रश्नहरू उठिरहेका छन्। यी प्रश्नहरूको जवाफ दिन सीको नेपाल भ्रमण गराउन सरकारले कूटनीतिक क्षमता प्रदर्शन गर्नै पर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। चीनको विदेश नीति र उसले नेपाललाई हेर्ने दृष्टिकोण सकारात्मक छ। आन्तरिक मामिलामा सधैँ मौन तर मित्रतामा धेरै अगाडि रहेको चीनका नेताको लामो समयसम्म नेपाल भ्रमणको प्रश्नको जवाफ खोजिनुपर्छ। यद्यपि सन् 2019मा चिनिया राष्ट्रपतिले नेपालको भ्रमण गर्ने सम्भावनाका बारेमा विभिन्न बैठकपछि चर्चा हुँदै नआएका पनि होइनन्। यसपटकको भ्रमणमा राष्ट्रपति भण्डारीले नेपाल भ्रमणको औपचारिक निम्तो पनि दिएकी छन्। राष्ट्रपतिको औपचारिक निम्तोपछि सी नेपाल आउनका लागि नेपालले कूटनीतिक पहल गर्नैपर्छ। नेपाल र चीनबीच लामो मित्रता छ। यसर्थ चीन र नेपाल एकअर्काका सुरक्षा संवेदनशीलतामा गम्भीर छन्। दुई सार्वभौम मुलुक बीचको सम्बन्ध प्रगाढ छ। यसर्थ चीन नेपालसँग के अपेक्षा गर्दछ? रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। चीन सरकारले नेपाललाई विश्वासिलो असल छिमेकीको रूपमा व्यवहार गर्दै आएको छ।
चीन सरकारले नेपाल र नेपालीको आर्थिक समृद्धिका लागि आर्थिक, भौतिक, प्राविधिक लगायत भइपरि आउने समस्या नेपाललाई अर्बौं रकम सहयोग गर्दै आएको छ। एक चीन नीति नेपालले पहिले नै प्रतिबद्धता जनाउने मात्रै होइन, कार्यान्वयन पनि गरेको छ। यद्यपि अस्थिर राजनीतिले शङ्कामा रहेको नेपाल अहिले त्यो अवस्थाबाट धेरै टाढा पुगिसकेको छ। नेपालले चीन विरुद्ध आफ्नो भूमि प्रयोग गर्न नदिने एक चीन नीतिमा आफ्नो प्रतिबद्धता जनाइसकेको छ, जसका कारण चीन सरकारले नेपाललाई विश्वासिलो असल छिमेकीको रूपमा व्यवहार गर्दै आएको छ। चीन सरकारले नेपाल र नेपालीको आर्थिक समृद्धिका लागि आर्थिक, भौतिक, प्राविधिक लगायत भइपरि आउने समस्या नेपाललाई अर्बौं रकम सहयोग गर्दै आएको छ। तर दुःखको कुरा 2046 सालको बहुदलीय कालमा निजीकरण र उदारीकरणका नाममा मित्र राष्ट्र चीनले बनाइदिएका उद्योगहरू सबै सिन्कीका भावमा बेच्ने काम भयो। राष्ट्रको समृद्धिका नाममा निजीकरण अभियान चलाएर तत्कालीन शासकहरूले नेपालको अर्थतन्त्रलाई थप कमजोर बनाउने काम गरे। यो यथार्थ बुझेरै पनि मित्र राष्ट्र चीनले नेपाललाई निरन्तर रूपमा सहयोग गरि नै रह्यो।
होमवर्कभन्दा पनि तदारुकता, सक्रियता, समृद्ध नेपाल र सुखी नेपाली भन्छौँ, त्यसलाई एटेन्ड गर्ने चाहिँ जुन हाम्रो एउटा व्यग्रता छ, त्यो चिजलाई चाहिँ रियलाइज गर्नु पर्यो।
2046मा पञ्चायतको अन्त्यपछि बहुदलीय शासन व्यवस्था स्थापना भयो, तर मुलुकको आर्थिक पाटो झन जटिल बन्दै गयो। निजीकरण र उदारीकरणका नाममा राष्ट्रिय उद्योगहरू विदेशीलाई बिक्री गर्दा राष्ट्रियता थप कमजोर बन्दै गयो। यही परिस्थितिका बीचबाट तत्कालीन नेकपा माओवादीले सशस्त्र सङ्घर्षको सुरुवात गर्यो। 10 वर्ष गृहयुद्धको भुमरीमा धकेलिएको नेपालमा संसदवादी र माओवादीको एकताले राजतन्त्र विरुद्धको लडाईँ विक्रमसम्म 2065मा औपचारिक रूपले विजयी भयो। माओवादी शान्ति प्रक्रिया मार्फत प्रतिस्पर्धात्मक शान्तिपूर्ण राजनीतिमा प्रवेश गर्यो। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। गणतन्त्र स्थापनासँगै बदलिएको परिस्थितिसँगै नेपाल र चीनबीचको सम्बन्ध नयाँ ढङ्गले अगाडि बढिरहेको छ। चीनले वर्तमान राष्ट्रपति सी जिनपिङको चाइनिज सपना नारा अन्तर्गत छिमेकमा रहेका जनताको समृद्धिका लागि मिलेर काम गर्ने अवधारणा अगाडि आएको छ। शीत युद्धको अन्त्यसँगै विश्वका हरेक राष्ट्रहरूले हिजोको जस्तो वाद र विचारका आधारमा चलेको अन्तर्राष्ट्रिय कूटनीतिमा फेरबदल ल्याएका छन्। चीन र नेपालको सम्बन्ध पनि यसबाट पृथक रहन सक्दैन। राजतन्त्रमा राजासँग सुमधुर सम्बन्ध कायम गरेको चीनले गणतन्त्र पश्चात सबै राजनैतिक दलहरूसँग नजिकको सम्बन्ध कायम गरेको पाइन्छ। निजीकरण, उदारीकरण, विश्व व्यापारीकरणका कारण विश्वका हरेक राष्ट्रहरू उत्पादन र आर्थिक समृद्धिको प्रतिस्पर्धामा जुटिरहेका छन्। यही प्रतिस्पर्धाबाट चीनले आफूलाई विश्वको सफल राष्ट्रको रूपमा स्थापित गर्न सफल भएको छ। यसपटकको राष्ट्रपति विद्या भण्डारीलाई विशेष महत्त्व दिएर निम्त्याउनु चीनको कुशल कूटनीति हो। स्थिर शक्तिको खोजीमा रहेको चीनका लागि यो सुनौलो अवसर पनि हो। चीन हिजोका महाशक्ति भनिने राष्ट्रलाई उछिनेर आज आफै महाशक्ति बन्ने दौडमा जुटिरहेको छ। बदलिएको वर्तमान परिस्थितिमा नेपाल चीनबीचको सम्बन्ध अझ गहिरो र प्रगाढ रूपमा अगाडि बढ्नु नै कूटनीतिक सफलता हुनेछ। यसर्थ एक चीन नीतिलाई नेपालले सदैव आत्मसात गरिरहनु असल छिमेकीको दायित्व हुनेछ। क्यामेरामा ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। यसपटक राष्ट्रपति विद्यादेवी भण्डारीलाई विशेष महत्त्व दिएर निम्त्याउनु चीनको कुशल कूटनीति हो। स्थिर शक्तिको खोजीमा रहेको चीनका लागि यो सुनौलो अवसर पनि हो। चीन हिजोका महाशक्ति भनिने राष्ट्रलाई उछिनेर आज आफै महाशक्ति बन्ने दौडमा जुटिरहेको छ। बदलिएको वर्तमान परिस्थितिमा नेपाल चीन बीचको सम्बन्ध अझ गहिरो र प्रगाढ रूपमा अगाडि बढ्नु नै कूटनीतिक सफलता हुनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।